भनेर जुन चाहिँ हाम्रो सपना, यानि कि स्पेसली मेरो सपना चाहिँ पुरा भइसकेको छ है गाइस। तपाईँहरूको पनि सायद भयो होला। र अहिले म बोलिरहेको छु, कस्तो सुनिरहनु भएको छ तपाईँहरू भन्नुहोस् है, किनभने उहाँलाई ल्याउनुभन्दा अगाडि यो अलिकति चेक गरौँ भनेर हो। बोल्दाखेरि चाहिँ मेरो तपाईँहरूले राम्रो सुनिरहनु भएको छ, दामी। ओके, इको आएको छैन नि, राम्रो छ। Okay, join. Okay, nice music, thank you so much, दामी छ, दामी छ। ओके गाइस है, यो मैले अफ गरेको थियो सुरेश भाइ।
हजुर हजुर हजुर।
म बोलेको ठिक भाइ सुनिरहेछ?
डिले आयो।
ढिले आएछ है।
डिले।
ओके, बोल्दाखेरि चाहिँ अहिले ठिक छ, अहिले आएको छैन होला है।
ठिक छ।
अहिले त ठिक छ नि, किनभने बोल्दाखेरि चाहिँ यो तारलाई, म्युजिकको तारलाई चाहिँ निकाल्नु पर्ने रहेछ कि। ओके गाइस, सो welcome छ है हाम्रो सुरेश भाइलाई अहिले। अनि अहिले अब भाइ मैले तिमीलाई चाहिँ अब यो सिटमा बसाउनु पर्ने हुन्छ है। गाइस सबैजनाले सेयर गरिदिनुहोस् त, सबैजनालाई सेयर गरौँ, सेयर गरिदिउँ। अब हाम्रो सुरेश भाइलाई चाहिँ म यहाँ बोलाउँछु है। अनि उहाँलाई भाइलाई रिक्वेस्ट गरेको छु मैले, हुन त मैले भनेको थिएँ हजुरहरूलाई कि एक दिन सुरेश लामा भाइलाई यो मेरो सिटमा बसाएर चाहिँ एउटा प्रोग्राम गर्छु भनेर, त्यो आज आइसकेको छ है गाइस है। सो अब भाइलाई बोलाउनु पऱ्यो नि। ओके भाइ, तिमी आऊ है यो स्टुडियो वानमा। ओके, भाइको चाहिँ स्टुडियो टू, सुरेश भाइको स्टुडियो टू छ, मेरो स्टुडियो वान। अब हाम्रो बिचमा आउँदै हुनुहुन्छ, जोरदारसँग तालीले स्वागत गरौँ आदरणीय भाइ। फेरि ताली। है, बोल्दाखेरि चाहिँ यसरी सुन्नुपर्छ।
ए।
ओके गाइस, यो फोटो कहाँ चाहिँ, फोन चाहिँ कहाँ छ?
उता छ।
म बस्नुपर्ने हुन्छ त, अब तिमी त यहाँ बसेर गीत गाउँछौ नि। ओके गाइस, अब यो ठाउँ
के गर्नु पर्यो है?
चाहिँ म भाइलाई दिँदैछु एकछिन है, हाफ एन आवर जति। उहाँले अब अरू मान्छेले पनि छक्कै परोस् न अहिले, ओ कहाँबाट अन्त हजुरलाई थाहा छ, तर पनि नयाँ गेस्ट यो सपन राईकोमा कसरी आयो चाहिँ हाम्रो सुरेश लामा आज भनेर चाहिँ बाहिरको थाहा नभएको मान्छेहरूलाई चाहिँ थाहा हुनुपर्छ। अनि भाइलाई मन परेको एउटा दुइटा मान्छेहरूसँग पनि यसो बोलिदियो भने मलाई राम्रो हुन्थ्यो, अनि उनीहरूलाई पनि सरप्राइज हुन्छ क्या। ल ओके भाइ, ल है त भाइलाई अब दिन्छु। तिम्रो फोन उता रहेछ, ल त्यो फोन कहाँ रहेछ? उतै छ, बेड हो। ल बस अनि बोल गाइस, के के भन्छ अनि
ओ यस, राम्रो छ।
ल गाइस, ल सबैले ताली बजाउँ, ताली बजाउँ तपाईँहरूले ट्याप ट्याप गरेर, ताली ताली ताली।
ठिक छ।
भाइले भनेछ यो हेडफोन चाहिँ भएन दाइ भनेछ, त्यस कारणले गर्दाखेरि यो हेडफोन चाहिँ मैले चेन्ज गर्नेवाला छु है।
ए ओके।
अब बोल्नु मिल्छ गीत गाउँदाखेरि त्यो म तिम्रो उता सुन्छु आज।
ना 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 ना, यो के हो? यो सेट हो?
सेट हो सबै, जस्तो अहिले चाहिँ ड्राई होला तिम्रो होइन, बोल त।
सेट छ।
अब यो गर्नुपर्छ,
हेलो, के हो यो चाहिँ?
अब इफेक्ट आयो हो गीत गाउनु मिल्ने,
ए
गर त।
हेलो, ठिक छ। यो खोल्ने हो? कुन कुरो खोल्ने?
जस्तो यो बोल्दाखेरि चाहिँ यो, तर पनि अब यसरी गरेपछि ड्राई आउँछ क्या।
अनि यसमा चाहिँ किन अनि प्रायः नआएको त? यो अफ गर्दा
त्यो इको आयो क्या अघि चाहिँ, त्यसले ठिक छ।
नि इको आयो।
इको आयो भने होइन त तिमीले, तर दुइटा बोलेर इको आएको होला।
अँ, इको त आयो।
बोल अहिले म उताबाट हेर्छु नि त, होइन त।
सानो देख्दो रहेछ।
छैन, यो कुरा पनि तर्काउ न, तर्काउ यसो गरेर।
धेरै भयो। यस्तो के हो, ल्याङ ल्याङ छोड। के गीत गाउँ साथीहरू, के छ खबर, आरामै हुनुहुन्छ? गाह्रो छ, गाह्रो छ है। के जग घुमे थारे जय। साउन्ड पनि साउन्ड चेक गरौँ है कस्तो आउँछ यहाँ। ओ माही रे माही माही, ओ माही माही रे, मैं कयामत तक जग घुमे थारे जैसा न कोई। कहाँ हो यार?
इफेक्ट त आइरहेको छ नि।
ए यो लगाउनु पर्ला नि त नि यो त।
त्यो त लगाउनुपर्छ।
खै लगाइदिइरहनु अब।
हो, त्यो त्यहाँ नसुने।
हो।
हामी हिजो त अस्ति त कनेक्ट भइरहेको थियो, अनि उहाँ त युकेमा होइसिन्छ, अनि तपाईँ कसरी नेपालमा होइस्यो उहाँको आइडीबाट आएपछि?
कहाँ मेरै आइडीबाट आएको सुरेश लामा यहाँ देखाइरहेको छ।
है।
साँच्चीकै भनेको हो।
कहिले ब्याक हुनु नेपाल?
नेपालमै छु यार, के हो?
छ्या, मलाई त कस्तो त्यो के भन्छ भने त्यस्तरी नभनेपछि त तपाईँ नेपालमै होइसिनु।
गेम खेल्ने?
हजुरसँग त मैले के जित्छु र गेम खेल्नु आमा।
म हो त नि, तिमीले म होइन भने होइन नि।
ल ल ल।
म ए राम्रो देखाएको छ।
अहिले
ओह राम्रो देखायो।
पहिलाभन्दा राम्रो थियो त।
Thank you guys यार, पत्याउनै पत्याउनु हुन्न यार, म नेपालमै छु भन्दा पनि के गर्ने अब।
कस्तो पत्याउँदै नपत्याउनेको कुरै छैन, तपाईँ कस्तो हो र भनेको। ल पत्याइदिए, नेपालमै होइसिन्छ, नेपाल कहाँ होइसिन्छ भन्छ नि त ल।
शङ्खमूलमा।
शङ्खमूल कहाँनिर होइसिन्छ? म ठ्याक्कै बानेश्वरमा हो कि तल अलिकति नयाँ बानेश्वरमा। ल भन्छ कहाँनिर हजुर?
शङ्खमूल ओह्रालो छ नि, ओह्रालो।
अँ।
स्टेसनभन्दा ओह्रालो, त्यो ओह्रालोको लेफ्ट साइडमा सिले गल्ली छ नि,
अँ।
3-4 घर उतापट्टि रातो बिल्डिङ छ।
रुम नम्बर भन्नु कि यो फ्ल्याटमा भन्नु, म त्यही आउनु पर्ला अचम्मै।
रातो बिल्डिङ छ।
अँ।
रातो बिल्डिङ छ, यसको थर्ड फ्लोरमा राइटपट्टिको साइडको फ्ल्याट हो।
अँ।
भित्ताको कलर चाहिँ सेतो सेतो टाइपको छ।
अनि त्यो त्यस्तो यस्तो नेपालमा नि यो झ्यालहरू आउनु थालेछ कस्तो। तपाईँ त मलाई खालि त्यो उ गर्ने भने के भन्छ यार, होइन तपाईँ नेपालमा झुट नबोलिस्यो।
नसकिने भयो यार, नसकिने भयो साथीहरू।
मलाई चाहिँ जो आयो नि गफ मात्रै लाउने, किन झुट मात्र बोल्नु, पत्याउनु पर्ने फेरि मैले।
साँच्ची भनेको हो क्या।
ल ल ल, मानिदियो मानिदियो, भयो ल, सक्यो, क्लोज टपिक।
अनि मन पऱ्यो यार गाइस, के हो कमान यार, आज टक्क लाएर गीत गाइदिनु पऱ्यो क्या एउटा दुइटा।
एउटा गीत सुनेर जाऊँ न त हामी पनि।
हो, डबल डबल गाइस।
विन्डो ओपन गर्न होइन भएछ, मैले पत्याइदिइसकेँ, मैले जे भने नि पत्याइदिन्छु मान्छेले। होइन, मैले बिलिभ गरिसकेको हो साँच्ची भने।
उहाँले बिलिभ गरिसक्नुभयो साथीहरू।
म सोझो छु नि त, यस्तो यस्तो मलाई त्यो आउँदैन, हो भने हो, होइन भने होइन।
तपाईँ त एकदम सोझो नि।
हो साँच्ची सोझो छु म। कस्तो हो त्यो हुन्छ नि मान्छेलाई त्यो गर्ने कति बाटो के जान्ने। आमै म त सक्दिनँ हौ, मैले त एकछिनमै कन्ट्रोलै हुँदैन, म त्यो केही बोल्यो भने पनि निस्किहाल्छ मुखबाट गरेर। अनि नेपालमा नि यस्तो डे टाइम हुन्छ त, यता त रात परिरहेछ हाम्रोमा त।
डे हो।
हो, साँच्ची यहाँ त रात परिरहेछ। अनि त्यहाँ यहाँ नि त।
डे चाहिँ कता बत्ती बालेको हो, डे चाहिँ कताबाट भयो त?
हजुर?
बत्ती बालेको हो, डे चाहिँ कताबाट भयो?
अनि त्यो विन्डो पछाडि नि बत्ती बल्छ बाहिर।
त्यो कहाँ विन्डो हो त? त्यो त पर्दै त्यस्तो होइन, पुरै भित्रबाट बत्ती बल्ने वार्म टाइपको क्या,
नाइ होइन पो।
भित्रबाट वार्म टाइपको पर्दा त्यो।
ल भयो भयो, हामीलाई एउटा गीत सुनाइदिएछ, म जान्छु। हजुरले जे नेपालमै भए पनि भइसक्यो, युकेमै भयो भने भइसक्यो, युएसमै भयो भने भइसक्यो।
ओके गाइजलाई छम छम करता।
म एउटा गीत सुन्छु अनि
ओहो यार, अलिकति साउन्ड सिस्टममा प्रब्लम छ कि
भोइसको चाहिँ म बिग फ्यान हो तपाईँको भोइसको चाहिँ मलाई एकदम राम्रो लाग्छ, साँच्ची हो। भोइसको चाहिँ म फ्यान हो।
त्यसमा छान्नुपर्छ कि दाइ, बुझ्नु भएन? हेलो, ओके, के गीत गाउँ?
खै कस्तो आइडीबाट आइपुग्ने मेरो।
साउन्ड आयो? अब गीत गाउनु लागेको नबोल भने हो कि त्यो भने। हेलो गाइज, म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। होइन, म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेका छु मैले तिमीलाई मेरो यो मुटुभित्र। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेका छु मैले तिमीलाई मेरो यो मुटुभित्र। ओके ओके, के अरे सबिना होइन? सबिना के हो? सबिना तामाङ?
ढुङ्गाना।
अँ, तिम्रो थरमा पनि गाना छ अनि?
thank you है। हजुर?
तिम्रो थरमा पनि गाना छ अनि?
त्यही भएन, तर यस्तो मिठो भोइस छ तपाईँको, जसले सुन्यो नि हो सुनिरहन्छ होला, साँच्ची हो, दामी भोइस छ।
धन्यवाद धन्यवाद धन्यवाद। आज चाहिँ हाम्रो विशेष गरी प्यारो दाईको आउनु न, दाइको घरमा छु क्या, म युकेमा छु क्या।
मलाई थाहा छ कि, मलाई थाहा छ दाइलाई मैले अस्ति पनि भने चिन्छु भनेर।
हल्का प्र्याङ्क गरेको रमाइलो होइन, हल्का प्र्याङ्क गरेको क्या।
के छ, ठिक छ?
ए त्यही भएर म कस्तो सक भएन, रिक्वेस्ट आयो अनि एक्सेप्ट गरेँ, हेर्छु दाइ नै छैन, सिधै तपाईँ आएर पछि म त एकछिन त के भन्ने भन्ने भइरहेको रहेछ।
यसो।
अनि हेलो बहिनी, के छ हालचाल, ठिक छ?
दाइ हजुरको के छ?
एकदम ठिक छु।
ए
भेटेर अलिकति प्र्याङ्क गरिदिएको नि है,
त्यही त भएन, म एकछिन त ल तपाईँले पठाए रिक्वेस्ट पठाएँ, म त यस्तो हेर्छु तपाईँ हो कि, अनि ऊ आएर बस्छ फेरि। उहाँलाई मैले पहिला अलिकति दुब्लो हुँदा देखेँ, त अलिक मोटो हुँदा देखेँ कि, अनि म त हो कि होइन कन्फ्युज भएको साँच्ची हो।
अलिअलि मोटाएको छ है। ल ल, अब एउटा दुइटा अब आज स्पेसली खास भाइको लागि या यो चेयर फर्स्टचोटि होइन बसिरहेको छ। अनि मैले के अरे बाचा पनि गरेको थिएँ होइन, हाम्रो ओल्डेस्ट फ्यामिलीहरूलाई अनि मेरो अरू साथीहरूलाई। त्यस कारणले गर्दाखेरि आजको दिनमा चाहिँ भाइलाई स्पेसली राखेको के मैले।
राम्रो भयो, राम्रो भयो, हजुरले राख्नु पाउनु भयो, हामीले गीत सुन्नु पायौँ, खुसी।
ए भनेपछि हजुर साथी कहिले भन्नुभएको?
अब साथी भइहाल्छ नि बहिनीहरूसँग, नहुने कुरै भएन होइन।
ए टिकटकमा भनेको
पहिलादेखि नै थियो है।
धेरै धेरै हो
पहिलादेखि नै हो, धेरै धेरै हो।
है। ठिक छ।
तपाईँ पो बिजी भइसक्यो अनि त्यति, हामी त साथी छौँ नि। सही छ।
ल ओके, खुसी लाग्यो बहिनी है त, फेरि है
हुन्छ दाइ, ल See you.
Okay, bye
भेट्छु।
Thank you हस्, भयो, by.
Bye bye, thank you, bye bye.
bye.
ल गाइस, don't mind, अलिकति इन्ट्रेस्टिङ हुँदो रहेछ यो पनि है, सरप्राइज भयो सबैजनालाई।
दाइ पनि कडै हुनुहुँदो रहेछ।
सो हामीलाई थाहा छ अलिकति अब साउन्डमा भाइले आफ्नो गाइरहेको सेटअप र मेरो सेटअपमा अब अलिकति फरक हुन्छ। फेरि हामी यति बिजी भयौँ कि आज के मिलाउन पाएनौँ, तर पनि हामी एउटा फ्यामिली भएको हुनाले चाहिँ होइन भाइ, त्यसै खास केही फरक नपर्ने हिसाबले हो। अहिले त निकै लामो भयो के अरे बहिनीसँग, त्यति लामो होइन, एउटा दुईजनालाई चाहिँ हेलो हाई मात्रै यसो गरौँ, सरप्राइज गरौँ, ट्याप ट्याप गरौँ, त्यति मात्रै गरौँ न, एउटा दुइटा म लिन्छु है त। अनि त्यसपछि फेरि भाइ ब्याक टु आफ्नो स्टुडियोबाट ब्याक टु आउनुहुन्छ। अब यसो यता कुन हो यो त होइन, मैले यसलाई ए गर्छ होइन, यहाँ हेरेर मलाई चाहिँ एउटा दुइटा मान्छेलाई निकै नै सरप्राइज दिनु मन लागेको थियो, तर तिमीलाई त अब सबैले चिनिहाल्छ दियो भने पनि होइन भाइ। योसँग मलाई अब इनकेस आयो।
सबैले चिन्छ भन्ने हुँदैन नि।
देखो आज भी करूँ मैं ये गुजारिश, मोहब्बतों का मोल दे।
हेलो
हाई।
Hello hello hello, हजुर कहाँबाट हुनुहुन्छ?
ओके। हजुर।
कहाँबाट हुनुहुन्छ हजुर?
सरी।
कताबाट हुनुहुन्छ हजुर?
म नेपालबाट। हजुर कहाँबाट?
म काठमाडौँ।
ओके। चिन्नु भएन अरे। Sapan, who are you bro? Sapan ब्रोकोबाट live आएको। Okay. Suresh, oh he singer. Okay, Suresh Lama होइन। ओ hi Sureshji, I'm so sorry.
Why sorry?
मैले हजुरलाई चिनेँ नि त, त्यही भएर।
ए हजुरको नाम के पऱ्यो?
सम्पदा।
सम्पदा।
या।
ओके, सन्चै हुनुहुन्छ अनि?
या, I'm good. हजुर कहाँ बाहिर होइसिन्छ?
झा म नेपालमै छु, बाहिर छुइनँ।
सपन सर खोइ त?
लन्डनमा।
अनि सपन सरको आइडीबाट हजुर?
कहाँ मेरै आइडी हो त्यो।
नो।
ल
ल।
मेरो आइडी ग्लिच भयो होला हौ। कहिले कहिले आजकल त्यो चलिरहेछ, टिकटकमा ग्लिच चलिरहेछ।
ग्लिच? यो सपन सरको आइडी हो कसम, साँच्चीकै यो सपन सरको आइडी हो यार।
तपाईँ सपन दाइसँग खेलिरहनु तपाईँ पहिला सपन दाइसँग खेल्नुहुन्थ्यो नि होइन गेम?
या अँ।
त्यो ग्लिच भएको हो क्या यो, यस्तो ग्लिच भएर कहिले कहिले नाम आउँछ कि। टिकटक ग्लिच अपडेट गर्नु भएको छ कि छैन? अपडेट
हजुर अहिले युकेमा होइसिन्छ?
छुइनँ क्या, छुइनँ। म मेरै आइडीबाट लाइभ आउँछु नि त नि, म किन उताबाट आउनु?
तर म हजुरसँग कहिले जोइन भएको थिएँ तर सपन सरको यो हो नि त अनि।
होइन, मैले रिक्वेस्ट पठाएको क्या।
I think यो सपन सरकै हो।
मैले त्यो हुन्छ नि त्यो तल तल त्यो फर्युमा क्या, त्यसमा यसो देखेर क्या, बुझ्नु न कुरो।
उहुँ। मलाई कसरी जोइन गर्नुभयो त हजुरले?
त्यही त, त्यही देखेँ भनेको हो। फ्रेन्डमा होइन कि फ्रेन्ड लिस्टभन्दा बाहिर देखेको क्या।
तर सपन सरसँग म फ्रेन्डै छु।
त्यही त, तपाईँ फ्रेन्ड हुनुहुन्छ नि त, कहिले कहिले ग्लिच आउँछ कि।
यहाँ यस्तो गुवास त नसम्झिस्यो न मलाई प्लिज।
राम्रो कुरा गर्दा
नो नेभर यस्तो।
मलाई तिमीलाई झुक्क्याएर के पाउँछ, के पाउँछ?
नो।
टिकटकमा कति ग्लिचहरू आउँछ। म एउटा
200% I'm sure कि यस्तो ग्लिच हुँदै हुँदैन, नेभर, कहिले पनि कहिले पनि हुँदैन क्या।
टिकटकमा नयाँ भर्जन टिकटकको आउन थालेको छ, त्यसको कारणले गर्दाखेरि अहिले ग्लिच चलिरहेको छ।
नो। कति वर्ष भयो हजुरले टिकटक चलाएको?
मैले भयो 3-4 वर्ष भयो।
8-9 वर्ष भयो होला मैले चलाएको म्युजिकलीबाट।
हो,
या।
लाइभ कति भयो तपाईँले चलाउनु भएको?
5-6 वर्ष I think.
ए हो, ओके। तर यस्तो ग्लिच आएको छ।
Glitch? Are you so glitch भन्दा चाहिँ
मेरै आइडीबाट छु यार, कस्तो पत्याउनै हुन्न तपाईँ।
कस्तो यार ग्लिच भनिरहेको छ सी। तर होइन, म के कुरामा कन्फर्म भयो भने यो ब्याकग्राउन्ड चाहिँ सपनजीकै हो, I know.
Background
200% sure कि यो त्यो हजुरको ब्याकग्राउन्ड चाहिँ सपनजीकै हो। It's glitch no.
Background
अँ।
ब्याकग्राउन्ड त कालो छ,
पछाडिको के पछाडिको।
ब्याकग्राउन्ड त कालो छ त नि, कालो चाहिँ सपन दाइको।
नै यो स्टुडियो, लाइक यो स्टुडियो।
के भइरहेछ? कालोलाई सेतो, सेतोलाई कालो, के भइरहेछ गाइस?
यो कालो छ।
कालो देख्नु भएको होइन तपाईँले ब्याकग्राउन्ड? के भइरहेछ?
यो कालो हो।
कालो पर्दा छ नि त ब्याकग्राउन्ड।
यस। अरे यार प्लिज।
के भयो यार आज त म त एकदमै यार, म त अनकम्फर्टेबल छु यार। के भएको यार, कसैले मलाई उयो गरिराखेको यार?
I'm also uncomfortable. Black no यार, ब्ल्याक नो यार, भरे देखिरहेको छैन भनेको यार।
किन देखि गाइस, पछाडिको पर्दा देखेको छैन कालो?
ओ सिट।
के भयो?
कालो छ। Are you serious यार?
के ब्याकग्राउन्ड भनेको?
खोइ सपन सर? ब्ल्याक छ रे।
के सपन सर भनेको के कुरा गर्नुभएको भनेको? सुरेशलाई सपन भन्नुहुन्छ, सेतोलाई कालोलाई सेतो, सेतोलाई कालो भन्नुहुन्छ।
ब्ल्याक छ रे। ग्लिच। ओके। सुन्नु न,
हजुर भन्नुहोस् न।
तपाईँको बिहे भयो?
किन चाहियो मेरो बिहे?
भन न, किन चाहियो बिहे?
यति सोधेको यहाँ सोधिरहेको थियो नि, त्यही भएर। छैन अरे। Okay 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 okay, change.
पाँचवटा बिहे भएको, पाँचवटा जति
पाँचवटा त हुनैपर्छ यार। मेरो चारवटा भइसक्यो, अब पाँचवटा बनाउनु छ।
हो। हुन्छ, आइडिया सिकाइदिउँ।
ओके नै, I have lots of idea.
Okay गाइस है, आज म एकदमै एकदम सकमा छु होइन।
पाँचवटा कसरी गर्नु? प्ले म्याच यार, मेरो कोही छैन, प्लिज।
के म्याच खेल्नु अब मलाई सुरेशलाई सपन, सपनलाई सुरेश भन्नुहुन्छ तपाईँ, के म्याच खेल्नु? अनि म त यहाँ ग्लिच भइरहेको
गेम प्ले मेरो यार कोही छैन, कसरी प्ले गर्ने? ओके, वान गेम।
म एउटा गेम खेल्छु होइन तपाईँसँग, म एउटा गेम खेल्छु होइन, तपाईँ आफै सोच्नुहुन्छ नि, ल मेरो डबल ट्याप हेर्नुहोस् होइन, म सपन कसरी हो भनेर क्या, कस्तो कुरा गर्नुहुन्छ।
ओके ओके, त्यही त म पनि कस्तो ऊ भएको छु क्या, यो सपनजीकै आइडी हो you know के अरे
Sapan दाईको सपन दाईको आइडी भएको भए सपन दाईको आइडीमा यत्रो डबल ट्याप हुन्छ त, यत्रो भ्युवर्स आउँछ?
यार।
मेरै आइडीबाट आयो भने आउँछ होला नि त। अनि
त्यो म कसरी जज गर्ने ल भन्नु त?
तपाईँ आफै सोच्नुहोस् न, म तपाईँलाई झुट बोल्छु होइन,
तपाईँको नामै आएको छैन नि त यहाँनिर होइन?
त्यो मैले भनिरहेको छु टिकटकको ग्लिच हो, ग्लिच हो, ग्लिच हो भनेर भनिरहेको छु नि त मैले।
ओके
त्यो कुरालाई बुझ्नु न यार तपाईँ यार, म तपाईँलाई किन झुकाउनु यार, तपाईँलाई मैले झुकाएर के पाउँछ ल भन्नु न, तपाईँ आफै भन्नु न।
okay fine
अरू कुरामा पो झुक्क्याउँछ, आइडी कसरी के किन झुक्क्याउनु गाइज यार?
गाइस, कम्प्लिट जित्नुपर्छ। ओके, यो सपन आ कति धेरै ट्याप हो यो।
ल आफै सोच न ल। अनि त
अरे यार,
सपन दाईकै आइडी हो रे के, ल म सपन दाईकै आइडीबाट आएको होस् रे के, अनि तर यस्तो त हुँदैन नि त।
ए saying truth maybe, I don't know यार, नो आइडिया। तर होइन, यो ब्याकग्राउन्ड चाहिँ होइन सपनजीकै हो कि 100% 200% चाहिँ ब्याकग्राउन्ड चाहिँ सपनजीकै हो, किनभने सपनजीसँग म लाइभ बसिरहेकै हुन्छु होइन।
के ब्याकग्राउन्ड कालो पर्दा छ, कालो पर्दा छ हजुर, कालो पर्दा छ। के भइरहेछ हौ?
मे ओके ओके फाइन।
मिलाएर फालिदिनु पऱ्यो यार, होइन साथीहरू यार।
एकछिन एकछिन, के अरे हाउस सिङ्गर है,
अलिअलि गाउँछु यसो कहिले कहिले।
मेरो लागि एउटा गीत
तपाईँले अब
प्लिज
तपाईँको ग्लिच भइरहेको छ अहिले, गायो भने पनि राम्रो आउँदैन।
प्लिज। केही हुन्न क्या, मेरो लागि त गाइदिन्छु।
के गीत गाउने?
हजुर, जुन मन लाग्छ। आयात तुझे याद कर लिया, तुझे याद कर लिया। मेरो त भोइस त एकदम भैँसी जस्तो छ।
गीतै गाउन मन लाग्यो यार गाइस, टिकटक बिग्रियो यार मेरो,
टिकटक बिग्रियो?
त्यस्तै लाग्यो।
अरे यार, कसरी टिकटक बिग्रिन्छ भनेको? तर यसरी त ग्लिच हुन नपर्ने हो कसम यार।
के गर्नु, गीत गाउने मुडै हरायो यार।
कसम मलाई देखेर पनि।
होइन होइन,
मलाई देखेर नै हरायो।
यो ग्लिच भयो के यार,
म त ग्लिच भएको छैन नि, म यहीँ छु। ओके।
तिमी ग्लिच छ है, तिम्रो पछाडि
पछाडि पिङ्क, मतलब पिच।
अर्को हल्का उयो देखिरहेको छ।
गाउनु न मेरो लागि, कसम यार, मेरो लागि एउटा गीत गाउनु।
ठिकै छ, अब जे जस्तो भयो नि एउटा गीत चाहिँ सुनाइदिन्छु यत्तिकै। ओके। मोहब्बत बरसा देना तू, सावन आया है, तेरे और मेरे मिलने का मौसम आया है। सबसे छुपा के तुझे सीने से लगाना है, प्यार में तेरे हद से गुजर जाना है, इतना प्यार किसी पे पहली बार आया है। Thank you so much.
हुँ?
एकछिन है।
किन?
कस्तो लाग्यो हजुरलाई? ल हुन्छ, thank you so much है, हजुरले मेरो गाना सुनिदिनु भयो। अब मेरो जाने टाइम भयो होइन।
कहाँ जाने टाइम?
को हो? तपाईँको भिडियो रहेछ नि त यहाँ। यहाँ हुन्छ त हो त?
हेलो,
हाई।
हाई, के छ? Surprise surprise
prank.
Prank कस्तो लाग्यो?
Not prank, just
के हो यस्तो?
म्याजिक म्याजिक दिनु पर्यो नि त अब सरप्राइज।
yes.
हाम्रो सम्पदाजी एकदमै मोडल पनि हुनुहुन्छ क्या, धेरै गीतहरू खेल्नु भएको छ उहाँले।
मलाई थाहा छ, म त्यतिकै जिस्केको।
अँ, तर धेरै पुरानो भन नि, नबिर्सिनु फेरि।
तर सुरु सुरुमा चिन्नै गाह्रो भयो त एक आपसमा, किन?
मैले चाहिँ नाटक गरेको हो अरे।
ए हो, बाफ्रे।
होइन, मैले सुरेशजीलाई पनि चिनेको हो, तर लाइक के अरे, हजुरको आइडीबाट आएको भएर चाहिँ सुरुमा कन्फ्युज भएँ कि म के हो के हो भएको कि, अनि पछि यहाँ कमेन्टहरू हेर्दै हेर्दै अँ सुरेशजी भएको कि, मैले चिनेको कहाँ देखेको कहाँ सुनेको भएको कि।
डिफ्रेन्ट। ओके ओके ओके, ल thank you so much है, टाइम दियो सबैजनाले, त्यसको लागि धेरै धेरै धन्यवाद छ। ल
ग्लिच रे फेरि सबजना ग्लिच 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 रे, हे भगवान्। हजुर, सन्चै होइसिन्छ सपनजी?
एकदम एकदम ठिक छु, सन्चै छु। धेरै दिन भयो है, आफूले नभेटेको पनि धेरै दिन भयो नि।
ओके। हजुर हजुर हजुर।
एकदम खुसी लाग्यो, ल रमाइलो भयो अलिकति।
ए, सुरेशजी नै उतै होइसिन्छ?
अब अहिले चाहिँ यो आफूले भने जस्तो ठ्याक्कै मेरै हो क्या ब्याकग्राउन्ड चाहिँ, राइट, 100%।
ती मैले भनेको थिएँ नि उहाँको ब्याकग्राउन्ड कस्तो, म I know उहाँको ब्याकग्राउन्ड, त्यो पछाडि त्यो माइक, अनि मलाई कस्तो याद भइरहेको थियो कि।
भन्नुभयो नि त दाइ।
Thank you so much, एकदम नोटिस गरेकोमा। तर भाइले यस्तो मजाले बोल्यो कि है, कन्फ्युजै बनाइदियो नि त तिमीलाई त, हो कि होइन हो कि होइन भनेर।
तर म कन्फ्युज चाहिँ भएको थिइनँ।
हो,
it's like prank होला जस्तो भइरहेको थियो।
हो, ए
कलाकारै ठहऱ्यो नि त फेरि।
पछाडिको पर्दा नि कालो छ अरे, अझै कालो छ भनिरहेको छ यार।
ल ठिक छ।
हस् Sureshji, thank you, good to see you, thank you so much.
Thank you so much है।
फेरि भेटौँला है,
आइदिनु भयो। हस् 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 सपनजी, bye.
आउँदाखेरि भेट्छु। Bye bye bye
Okay okay, sure, okay, bye.
ल
bye bye bye. Thank you guys, कस्तो लागिरहेछ है? अचम्म भइरहेछ एकदमै।
यसपालि आउँदा मैले भेटिहाल्छु भन्नुभयो हाल्यो।
किन नभेट्नु र, भेट्नु पऱ्यो नि, दुईजना जानु पऱ्यो नि भेट्नुको लागि।
है दाइकोमा पो हुँदो रहेछ त है, थरी थरीकोमा।
तरि तरिका चाहिँ बाफ्रे, कहाँ भाइको फुर्सदै हुँदैन अरू टाइममा त अब, होइन गाइस?
हामी त
अलवेज मिस you के होला हाँसेर कस्तो लागिरहेछ तपाईँहरूलाई? हामीले यो अब खास चाहिँ एउटा मेन चाहिँ बसेर मजाले होइन गफसप गर्ने अब भन्ने थियो, तर यहाँ चाहिँ अब बस्दा बस्दा भाइले क्रिएट यस्तो गरे कि इन्टरटेनमेन्ट के रमाइलो इन्टरटेनमेन्ट एकदम। त्यसले गर्दाखेरि चाहिँ मान्छेलाई साँच्चै नै अचम्म भयो कि, तर पनि भाइलाई चिनिहाल्छ उहाँहरूले। चिनेपछि चाहिँ अब कुरा गर्दाखेरि यताउता कस्तो कस्तो लाग्ने के फेरि, तर भाइले मिलाउँदो रहेछ जे होस् गफ चाहिँ है भाइ। ल अब
त्यही भएर त यहाँ छु दाइ।
सही हो, सही हो, सही हो, सही हो, सही हो। ल गाइस
ठिक छ,
अब ठिक छ है। तपाईँहरूलाई कस्तो लाग्यो आजको होइन रमाइलो? हाम्रो अब रमाइलो भइरहेछ यहाँ। अब भाइ फर्किने टाइम पनि भयो होइन चाँडै। अब एकजना मान्छेलाई चाहिँ मलाई लिनु मन लागेको थियो, तर त्यो छैन रहेछ यहाँ। सो नेभर माइन्ड, केही छैन।
भोलि गरौँला दाइ होइन?
अब भोलि चाहिँ अब त्यस्तै हो, नगरौँ। अब भाइ पनि छ, मलाई पनि बाहिर जानु छ, भाइ पनि आफ्नो अब स्टुडियोबाट बस्छ, त्यस कारणले गर्दाखेरि। ओके भाइ, खुसी लाग्यो, thank you so much. ल गाइस हाम्रो फोटो खिच्दौँ, दुईजनाको फोटो खिचौँ त। ल तपाईँ हो है फोटो खिच्ने, एकदमै दुईजना फोटो खिच्ने तपाईँहरू हो है।
ल
ल
के हो दाइ त पुरै 16 वर्षै आउनु भएको छ त।
पुरै 16 वर्ष जवानी।
ल ठिक छ, ओके गाइस टेक केयर।
ल ल भाइ, thank you. एकछिन बस्छु अनि त्यसपछि म पनि जान्छु है।
ल एकछिन बस्नु।
ल guys, thank you so much, thank you, thank you guys. अब म पनि एकछिन बस्छु, तपाईँहरूलाई कस्तो लागिरहेछ आनन्द लेख्नुहोस् है गाइस, कस्तो छ। ए फोटो पनि खिचेछ, ओके। यस 1 मिलियन, 1 मिलियन त बनाउनै पऱ्यो ट्याप ट्याप आज यार, यति धेरै आउनु भएको छ मेरो होइन, आज खुसीले आउनुभयो होला पक्कै पनि तपाईँहरू। रमाइलो भयो, बबाल भयो, बबाल बबाल, nice, thank you, thank you so much, thank you. ल गाइस एकछिन धेरै होइन, 10 मिनट जति मलाई साथ दिनुहोस्। म पनि अब एकछिनमा जान्छु, मेरो काम छ। अब एकछिनमा हाम्रो भाइ आउँछ है। 1 मिलियन पार्नु त गाइस धेरै भयो नभएको, 1 मिलियन ट्याप ट्याप, 1 मिलियन ट्याप ट्याप नभएको धेरै भयो। ल गरिदिनुहोस् आज खुसियालीमा। Thank you. Oh music, thank you, thank you, thank you. बब्बाल फ्रेङ्क है, कस्तो भयो फ्रेङ्कहरू, रमाइलो भयो है, big respect, thank you sir, रमाइलो भयो है। ओके ओके, बब्बाल भयो नि त होइन र। ल है गाइस, ल यसलाई लिइहालौँ है, जोइन गरौँ। यो पनि छैन त चाहिँ।
Hello, Dai.
Hello hello, how are you? कस्तो छ हालखबर?
ठिक छ, के छ खबर दाइ?
हजुर
नमस्ते।
नमस्ते।
नमस्ते नमस्ते।
Ah, I remember you. You my friend before, no?
Yeah, I'll give a surprise.
Mero Ako ID. Ah, because I see your name. It's like I know you before.
Come, look, who's here?
We battle before, right? Who is that? Your son?
अब सुरेशजी नमस्ते।
Hey, bro, what go on?
सुरेशजी मलाई चिन्नुभयो के अरे, बिर्सिनु भयो होला है?
Hello, Suresh. What's up?
What's up, bro?
I'm good. Where are you?
तपाईँले बिर्सिनु भयो मलाई?
छैन। I'm in UK, London.
Suresh. UK?
Yeah,
Wow, wow, wow. That's good. Wow. For how long will you stay? How long will you stay there?
सुरेशजी
Now it's time to go. It's
उहाँले चिन्नु भएन क्या हो?
Okay, see you soon.
yeah, he's around for 4 weeks. 4 weeks here.
Oh, 4 weeks, like a month, 1 month. Wow, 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 wow.
Yeah, 1 month. Yeah.
Everybody show some love to Suresh, guys. Show some love. That's cool.
Sure, sure.
That's cool. Thank you, everyone, guys. धेरै धेरै धन्यवाद।
ए मेरो कुरा सुन्नु न।
Nepti Magar.
ल भन्नुहोस्।
ए उहाँ सुरेशजीलाई भनेको के, सुरेशजीले मलाई बिर्सिनु भयो होइन?
तिम्रो कुरा भन्नु न।
होइन, बिर्सिने भन्नाले पनि बिर्सेको छैन, तर अब यो फिल्टर नयाँ।
होइन, मैले उहाँलाई सोधेको के, हेर्नु एकचोटि। ए पहिला मजाले गीत गाएर म बाख्रा चराउँदाखेरि मजाले बारीमा बसेर यस्तो गर्थेँ, छैन अहिले त आमा बिर्सेको भए छ्या।
अब त्यो बाख्रा चराउने दिनमा त अब बिर्सिहाल्छ नि, पानी परिरहेको हुन्छ, बाख्रा खेलिरहेको हुन्छ,
हो?
होइन कि साँच्ची पहिला सुरुमा हो कि होइन भन्नु त सुरेशजी? तपाईँले गीत गाउनुहुन्थ्यो, म बाख्रा गोठालोमा हुन्थ्यो कि हुन्थेन भन्नु न। यो मेरो नयाँ आइडिया हो क्या, नेप्टी मगर मनिषा हो क्या, मनिषा।
गोठाली जाँदा। हो।
Yes, yes, Motisha, Motisha, Motisha.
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 ओहो।
Yes.
हाले।
You say, oh. Guys, live share, live share, live share, guys. It's so nice to see you again, bro. One love. One love, bro. Guys, double tap on your screen, guys. Live share, live share, live share. Guys, share the live, guys. Share the live.
Now, you and me, how come you and me not friend?
Ah, me, I'm surprised. Maybe it's my Arko ID. Arko. Arko ID.
Arko ID. Okay, okay. I just follow you. Yeah?
ID. Okay, bro, no problem.
All right.
Done.
Okay, yes, you have two ID.
Yes.
I have got only one ID. If it's something goes wrong, that's finished.
Oh, because it's just one ID I'm using. I don't use two, you know. Because why? Sometimes, you know,